हामी सबै 2 करोड 92 लाख नागरिकले एउटा राजा कसैको वंशका आधारमा आएको व्यक्तिको जन्मोत्सव मनाउनका लागि स्कुल छुट्टी गर्नुपर्ने, व्यवसाय छुट्टी गर्नुपर्ने, हैन, उनीहरूको चाहिँ जय जयकार गर्नुपर्ने व्यवस्था रोज्छौँ भने त हामी जतिको पराधीन मान्छेको हुनसक्छ। त्यसैले हर मान्छे हर प्राणी स्वतन्त्रता खोज्छ। आज राजाले पनि चुनाव लडुन् भन्छु, राप्रपाले राजालाई ल्याएर चुनाव लडाओस्। पूर्वाग्रही भएर उहाँलाई बचाएको रहेछ विगतमा। त अहिले एकैछिन, अहिले इलेक्सन प्रतिशोध होइन, उहाँले के अरूलाई के गरेको छ र प्रतिशोध साध्नु?
भनेको रवि लामिछानेमाथि प्रतिशोध साधिएको होइन,
रवि लामिछाने एकछिन ए न, सुन्नु न एकछिन है, रवि लामिछाने होइन, काङ्ग्रेसको सुन्नु न, काङ्ग्रेसको कुनै पनि नेतालाई जोगाउने भन्ने कुरा त कहीँ केही छँदै छैन त।
काङ्ग्रेसका नेताहरूलाई जोगाएर रवि लामिछानेलाई बढ्ता दुःख दियो भन्ने कुरा आइरहेछ क्या।
एमालेकै मान्छे थुनिएका छन्, एकछिनको लागि मान्नु होला होइन।
धनराज गुरुङको विषयमा अलिक बढी टिप्पणी आएछ नि त,
धनराज गुरुङ यसो छ नि त, रवि लामिछानेलाई मुद्दा लाग्यो भनेर एकछिनको लागि अनि काङ्ग्रेसको मान्छे पनि एउटा लैजाउँ यार रविलाई त धरोटी छोड अर्को पनि लगेर बराबरी पारिदिउँ भन्न त मिलेन नि त।
होइन? उस जस्तै प्रकृति
कहाँ उस्तै प्रकृति
राष्ट्रिय प्रजातन्त्र पार्टी जसले राज संस्था हिन्दू राज्य भनेर उनीहरूले पनि आमसभा गर्दै हिँडेका छन्।
होइन, उहाँको त यसो छ
अहिले त राप्रपाप्रति मानिसहरूको यो पो ठिक रहेछ कि भनेर भन्न थाले नि त।
होइन, त्यो चाहिँ बहुदलीय व्यवस्थाको सुन्दर पक्ष हो। किनभने जनताले आफ्नो व्यक्ति छान्न पाउँछ, दल छान्न पाउँछ, विचार रोज्न पाउँछ। त्यो चाहिँ हामी गौरव महसुस गर्छौँ त्यसमा कि जुन व्यवस्थाका लागि हामी लड्यौँ, आजभन्दा 75 वर्ष अगाडि होइन 78 वर्ष अगाडि लड्यौँ र हामीले त्यो सपना देखेका थियौँ। आज राजाले पनि चुनाव लडुन् भन्छु, राप्रपाले राजालाई ल्याएर चुनाव लडाओस् होइन, हो सुन कहिल्यै पनि सुन न
उनीहरू त संवैधानिक राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री बनाउँ, जनताबाट निर्वाचित भनेर त बुटोलकै सभामा नेताहरूले भने, राप्रपाका नेताहरूले।
होइन, सुन न, स्वतन्त्रताको विकल्प कहिल्यै पनि निरङ्कुशता हुँदैन। त्यो कुरा राप्रपाका मानिसहरू दिग्गज मान्छेहरू छन्, त्यहाँ पशुपति शमशेरहरू जस्ता मान्छे छन्, प्रकाश चन्द्र लोहनी जस्ता मान्छेहरू छन् जो अन्तर्राष्ट्रिय राजनीति बुझेका छन्। एउटा बुझ्नुपर्ने कुरा के भने सिम्पल नागरिकले बुझ्ने कुरा, सामान्य तपाईँ हामी जस्तो गाउँघरमा बस्ने नागरिकले बुझ्ने कुरा के भने स्वतन्त्रताको विकल्प निरङ्कुशता होइन। एक, उज्यालोको विकल्प अँध्यारो होइन है, उज्यालोको विकल्प थप उज्यालो हो, स्वतन्त्रताको विकल्प थप स्वतन्त्रता हो, लोकतन्त्रको विकल्प थप सुदृढ लोकतन्त्र हो। त्यसैले राप्रपाले यदि स्वतन्त्र नागरिकहरू ज्यादा स्वतन्त्र भए त्यसकारण एक तानाशाही चाहियो भन्छ भने त्यो उल्टो बाटो हिँड्यो भन्ने बुझ्नु पर्यो। जहाँसम्म सुन होइन, एजेन्डा त्यही त त्यो पुरातनवादी सोचबाट, जस्तै अहिले हिन्दू राज्यको कुरा गर्नुभएको छ हेर्नुहोस् है, म हाम्रै पार्टीका पनि केही साथीहरूलाई के सन्देश दिन्छु, बहुदलीय व्यवस्था, विचार चाहिँ बहुदलमा माग्ने हो, अनि धर्म चाहिँ एकल हुन्छ, राज्य चाहिँ एकल धर्मको हुन्छ।
उनीहरूको त एजेन्डै फेरि त्यही नै हो नि त, फेरि एजेन्डा उनीहरूको त त्यही
त्यसो भए भोलि एकल जातको माग्यो भने के हुने, एकल भेगको माग्यो भने के हुने, एकल नस्लको माग्यो भने के हुने? त्यसैले नेपाली कङ्ग्रेस पार्टी चाहिँ बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्था मानेको हुनाले हामी नेपालको बहुलतालाई, विविधतालाई, भाषा, धर्म, जात, जाति, संस्कृति, परम्परा सबैको उनीहरूको अस्तित्वलाई स्वीकार्ने र उनीहरूको स्वाधीनतालाई स्वीकार्ने र सबैमा समान व्यवहार गर्ने भएको हुनाले हामी एकल धर्म, एकल विचार, एकल जाति र एकल संस्कृतिलाई हामी स्वीकार्दैनौँ। हामीले बहुभाषा, बहुजाति, बहुसंस्कृति, बहुविचारलाई स्वीकार्ने भएको हुनाले राप्रपासँग उनका विरुद्धमा त्यसकारण त हामी आन्दोलन गऱ्यौँ नि त।
भनेको राज संस्था आउने भन्ने विषयमा उहाँहरूले भनेको कुरा जुन छ नि, कतिपय नागरिकहरूले सोसियल मिडियामा भन्छन् क्या, एउटा सयौँ राजा पाल्नुभन्दा एउटा राजा पाल्नु ठिक भन्ने अभिव्यक्ति पनि आउँछ नि।
राज संस्था त होइन उहाँहरूको होइन, हर व्यक्ति राजा हो त। आज घर घरमा बर्थडे मनाइरहेको छ नि त। पहिले त राजतन्त्रमा त राजाको मात्रै जन्मोत्सव हुन्थ्यो होइन, राजाको जन्मोत्सव हुन्थ्यो पहिले।
राजाकै जन्मोत्सवमा विशेष नागरिकले मनाइदिनु पर्थ्यो त्यो त।
नागरिक सुन्नु न, सप्ताह हुन्थ्यो, नागरिकले मनाइदिनु पर्थ्यो। तर आज हरेक मान्छेले आफ्नो जन्मोत्सव मनाउँदैछ, अनि त्यो स्वतन्त्रता होइन, त्यो प्रजातन्त्र होइन, त्यो लोकतन्त्र होइन। हामी सबै 2 करोड 92 लाख नागरिकले एउटा राजा कसैको वंशका आधारमा आएको व्यक्तिको जन्मोत्सव मनाउनका लागि स्कुल छुट्टी गर्नुपर्ने, व्यवसाय छुट्टी गर्नुपर्ने होइन, उनीहरूको चाहिँ जय जयकार गर्नुपर्ने व्यवस्था रोज्छौँ भने त हामी जतिको पराधीन मान्छेको हुनसक्छ। त्यसैले हर मान्छे, हर प्राणी स्वतन्त्रता खोज्छ, जनावरले त स्वतन्त्रता खोज्छ। तपाईँलाई खोरबाट छोडिदिएको एउटा चाहिँ पिन्जडाबाट छोडिदिएको परेवा हेर्नुहोस्, भित्र हाल्न कति गाह्रो हुन्छ, तर छोड्नको लागि चाहिँ ढोका खोल्न पाएको छैन, ऊ भाग्छ भने हर प्राणीले स्वतन्त्रता खोज्छ, हर वनस्पतिले स्वतन्त्रता खोज्छ, हर मानिसले स्वतन्त्रता खोज्छ। अनि यो स्वतन्त्रतालाई निमिटान्न पार्ने एउटा व्यक्ति खोज्छु भनेर कुनै दल आउँछ भने अहिले जत्रो छ त्यो त्यत्रै दल हुन्छ, घट्छ, त्यो बढ्दैन। त्यसैले स्वतन्त्रताका पक्षमा गुन्जाइस छैन, गुन्जाइस छैन।
भनेको राज संस्थाको गुन्जाइस छैन।
भइहाले पनि भने न, राजाले ट्राई गरेकै त हो नि ज्ञानेन्द्रले, कति गयो त 2000
तर प्रजातन्त्र दिवसमा राजाले दिएको अभिव्यक्तिले तरङ्ग त ल्यायो नि त, फेरि झस्कायो नि त तपाईँहरूलाई, झस्का छैन?
होइन, हामीले यो सुन्नु सुन्नु झस्का छैन, यो एकैछिन मान्नु न, यदि राजाको तन्त्र थियो भने मैले त तपाईँले यति छलफल गर्न पाउँथ्यौँ? पाउँदैन थियो। त यो बहुदलीय प्रजातन्त्र लोकतन्त्र भएको हुनाले राजालाई लो म आउनु पर्यो नारायणहिटीतिर, मलाई साथ देऊ भन्न पाएको छ नि त। त्यसैले यो बहुदलीय व्यवस्थाको अधिकतम उपयोग त अहिले त राजाले गरिरहेछन्, लोकतन्त्रको अधिकतम उपयोग त राजाले गरिरहेछन् अहिले। त्यसो भएको हुनाले राजाले यो लोकतन्त्रको अधिकतम उपयोग गर्न पाएको हुनाले उनले के बुझ्नु पर्यो भने लोकतन्त्र त यस्तो चिज रहेछ, म जस्तो तानाशाहलाई पनि मेरा मनका कुरा भन्न पाइने व्यवस्था रहेछ भन्ने कुरा त राजाका मान्छेले पनि बुझेका होलान्।
अब केही विषयहरू सरकारसँग सम्बन्धित, खास गरी गृहमन्त्रीसँग सम्बन्धित, जहाँ चाहिँ एकजना अन्तर्जातीय जोडीको विषयमा गृहमन्त्रीको संलग्नता, उहाँको निर्देशन भयो भनेर समाचार आयो।
हजुर हजुर
त्यो जोडी अहिले चाहिँ एक प्रकारले अदालतले न्याय दिएको छ। यो विषयमा तपाईँले त वक्तव्य पनि जारी गर्नुभएको थियो।
होइन, हो, राज्यका सुन्नु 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 हो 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 सुन्नु, राज्यका तीनटा अङ्ग हुन्छन्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका।
काङ्ग्रेसकै नेता गृहमन्त्री किन यस्तो भयो?
कार्यपालिकासँग जोडिएका गृहमन्त्रीले यस्तो अन्तर्जातीय विवाह भनेको जो प्राकृतिक छ, कानुनी छ, सामाजिक छ र व्यक्तिको मौलिक हक अधिकार प्रयोग गरेर गरिएको विवाहमा राज्यको कहीँ न कहीँ संलग्नता भएर उनीहरूले दुःख पाए, उनीहरू पीडित भए भन्ने समाचार आइसकेपछि हाम्रो पनि त्यसमा चाहिँ गहिरो एकदम गम्भीर ध्यानाकर्षण भयो र हामीले त्यसलाई यहाँले भने जस्तो वक्तव्य पनि निकाल्यौँ। तत्पश्चातै नै गृहमन्त्रीले के भन्नुभयो भने यो घटनामा यसो यसो भएको हो, मेरो कुनै संलग्नता छैन र ती मानिसलाई म चिन्दा पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ, म कहाँ आएका पनि होइनन्। प्रहरी प्रशासनको मा कुनै तहबाट त्यस्तो त्रुटि भएको रहेछ र ती पीडितले चाहिँ अप्ठ्यारो महसुस गरेको वा अन्याय भएको यातना पाएका रहेछन् भने म उनीहरूको जीव धनको सुरक्षासहित त्यस्तो काम गर्नेलाई कारवाही गर्छु भनेर संसदमा पनि बोल्नुभयो, वक्तव्य पनि जारी गर्नुभयो र प्रहरीले पनि गरेको हुनाले त्यो कुरालाई चाहिँ अब स्वयं गृहमन्त्रीले त्यसो भनिसकेपछि अब थप चर्चा गर्नुपर्ने कुरा रहेन। तर जुन सुन्नु सुन्नु म भन्दैछु, तर त मै भन्दैछु त्यसो, तर जुन कुरामा पीडितले त दुःख त पाएकै छ, त दुःख पाएकोमा चाहिँ अहिले मैले सुन्नमा आए अनुसार उनलाई पीडा दिने परिवार जुन सत्येन्द्र राम होइन, सत्येन्द्र रामको परिवारलाई दुःख दिने अर्को परिवार जुन उपल्लो जाति भनिएकाहरूको परिवारलाई चाहिँ प्रहरीले खोजी गरिराखेको, पक्राउ गर्न खोजेको, कारवाही गर्न खोजेको भन्ने चाहिँ आइराखेको हुनाले अब यो कानुनी प्रक्रियामा गयो होला भन्ने लाग्छ।
तर पनि प्रहरीले दुःख दिएको कुरा त आयो नि त।
अब राज्य संयन्त्रमा बसेका मानिसहरूको बारेमा यही त हो त संसदीय व्यवस्थामा संसदमा सत्ता पक्ष बचाउ गर्न खोज्छ, प्रतिपक्षले आक्रमण गर्न खोज्छ र सत्य आउँछ, वाद विवाद भइसके सत्य आउँछ। गृहमन्त्रीले पनि जवाब दिनुभयो, उहाँले स्पष्ट पार्नुभयो।
भनेको गृहमन्त्रीको संलग्नता छैन भन्नेमा तपाईँ स्पष्ट हुनुभयो।
होइन, त्यो स्पष्ट पारेपछि म मात्रै होइन, देशैलाई स्पष्ट पारिदिनु भयो नि त उहाँले त।
अब केही विषयहरू जस्तो सरकारकै विषयमा रवि लामिछानेप्रति सरकार पूर्वाग्रही भयो, ठाउँ ठाउँमा लगेर दुःख दियो। प्रचण्डले त चितवनमा गएर भाषणै गर्नुभयो, यति धेरै किन दुःख दिएको, यति धेरै किन प्रतिशोध साधेको?
मलाई चाहिँ के लाग्छ भने, सुन्नु न, मलाई चाहिँ के लाग्छ भने देशको प्रधानमन्त्री भइसकेका वा भोलि प्रधानमन्त्री हुन्छु भन्नेहरू, देशको राज्य सत्ता चलाएका वा भोलि राज्य सत्तामा पुग्छु भन्नेहरू, राजनीतिमा लागेका वा भोलि राजनीति गर्छु भन्नेहरूले चाहिँ कम्तीमा दिगो शैली प्रयोग गर्नुपर्छ। दिगो, आज बोलेर भोलि होइन भनेर माफी माग्नुपर्ने नहोस्। तर नेपालका कम्युनिस्टहरूको कस्तो रह्यो भने एकदम आवेशमा आएर झ्वाट्टै गतिविधि गरिहाल्ने अनि पछि चाहिँ त्यो खेद प्रकट गर्ने, गलत थियो भन्ने, फलानु बेलामा हामीले गरेको काम गलत थियो भन्ने। काङ्ग्रेस त्यस्तो गर्दैन। काङ्ग्रेसले सशस्त्र क्रान्तिलाई पनि गौरवताका साथ लिन्छ, किनभने कुनै नागरिक मारिएनन् र पटक पटक गरेका आन्दोलनमा नि काङ्ग्रेस गौरव महसुस गर्छ, विगतसँग कहिले पश्चाताप गर्नु परेको छैन। अब प्रचण्डजीको र अरू नेताहरूको के देखिन्छ, अरू नेताहरू पनि भन्छु जो कम्युनिस्ट
खास गरेर एमाले र माओवादीको त अहिले दोहोरी नै चलेको छ नि।
पृष्ठभूमिका भन्छु, कम्युनिस्ट पृष्ठभूमिका नेताहरूको कुरा के छ भने उहाँले बोल्नलाई आइतबारै बार्नुहुन्न, बोल्दिनँ, प्याट्ट प्याट्ट बोल्दिनँ। रोस्टरमा उभिएर देशको प्रधानमन्त्रीले जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको मुद्दाका बारेमा उहाँ सफाइ, उहाँ केही छैन, दोष सोस केही छैन भनेर रोस्टममा बोल्नु दुनियाँमा कहीँ बोल्छन्? बोल्दैन। साक्षी बस्न जान त तपाईँ हामीलाई साक्षी राख्यो भने त सातपल्ट सोच्नुपर्छ। अनि आफू गृहमन्त्री भएर साइडमा बसेर राखेर आइजीलाई राखेर उहाँको केही पनि छैन। आज ती आइजीले पनि नैतिक रूपमा राजीनामा गर्नु पर्थ्यो। जुन व्यक्तिलाई, अभियुक्तलाई हिजो केही पनि दोष थिएन भनेको छ, उहाँकै मातहतको प्रहरीले होइन अभियोजन पत्र दर्ता गरेर सरकारी वकिलमा लगेर अभियोजन पत्र दर्ता गरेर अहिले मान्छे 3 करोड धरौटीमा छ भने अर्को त्यो चाहिँ प्रहरी प्रशासनको भरपुर दुरुपयोग भएको थियो, राज्य संयन्त्रको भरपुर दुरुपयोग भएको हुनाले पूर्वाग्रही होइन कि पूर्वाग्रही भएर उहाँलाई बचाएको रहेछ विगतमा। त अहिले एकैछिन, अहिले इलेक्सन प्रतिशोध होइन, उहाँले के अरूलाई के गरेको छ र प्रतिशोध साध्नु?
भनेको रवि लामिछानेमाथि प्रतिशोध साधिएको होइन,
रवि लामिछाने एकछिन ए न सुन्नु न एकछिन है, रवि लामिछाने होइन, काङ्ग्रेसको सुन्नु न, काङ्ग्रेसको कुनै पनि नेतालाई जोगाउने भन्ने कुरा त कहीँ केही छँदै छैन त।
काङ्ग्रेसका नेताहरूलाई जोगाएर रवि लामिछानेलाई बढ्ता दुःख दियो भन्ने कुरा आइरहेछ क्या।
एमालेकै मान्छे थुनिएका छन् एकछिनको लागि मान्नु होला होइन, धनराज गुरुङ यसो छ नि त, रवि लामिछानेलाई मुद्दा लाग्यो भनेर एकछिनको लागि अनि काङ्ग्रेसको मान्छे पनि एउटा लैजाउँ यार रविलाई त धरोटी छोड अर्को पनि लगेर बराबरी पारिदिउँ भन्न त मिलेन नि त।
धनराज गुरुङको विषयमा अलिक बढी टिप्पणी आएछ नि त, होइन उस जस्तै प्रकृति
कहाँ उस्तै प्रकृति, उस्तो प्रकृति होइन। उनले श्रीमतीको ऋणमा जमानी बसेको, पछि तिर्दिएको, जमानी बसेकोले ऋण तिर्दिएको। उनले छ ठाउँबाट नक्कली भनौँ न त्यति बेलाको खारेज भएको नागरिकता, खारेज भएको नागरिकता राखेर ऋण लिएको, जताततै ठेगाना देखाएको, पैसो लिएको नतिरेको, अनि फेरि सङ्गठित रूपमा गरेको। फेरि उहाँ मात्रै पर्या होइन नि त, रवि छवि जीवी परेको। अनि रविलाई चाहिँ प्रतिशोध साधेको हो भने छवि र जीवीलाई चाहिँ के गरे त? प्रतिशोध त त्यहाँ पनि होला।
जीवीलाई त पक्राउनै गर्न सकेन नि सरकारले, पक्राउनै गर्न सकेन भन्छन् त।
अनि सुन एकैछिन ल पक्राउनै गरेको छैन उहाँ, एकछिन मान्नु न, गोर्खा मिडिया प्रणालीमा जीवी अध्यक्ष होइन, रवि म्यानेजिङ डाइरेक्टर, छवि सदस्य होइन, रम्तेल कोषाध्यक्ष होइन, रम्तेल त जेलमा छ। छविलाई 88 लाख धरोटी मागिएको छ, म्यानेजिङ डाइरेक्टरलाई 65 लाख मागिएको छ। अनि त्यस्तो पनि प्रतिशोध हुन्छ? जो सदस्य स्वयं चाहिँ 88 लाख धरोटीमा छ, अस्ति त जेलै पठायो उसलाई त। भनेपछि त प्रतिशोध साधेर बचाउ गरेर छ क्या। म त भन्छु त्यहाँ पनि अन्यायपूर्ण छ।
भनेको अघिल्लो सरकारले बचाउ गरेको थियो,
अघिल्लोले नै गरो, अहिले पनि उनलाई कता कता अरूको सरकार त यसमा त अदालत गइसकेको सरकार भन्नु भएन होइन।
अहिलेकै सरकारले नै बचाएको छ,
पहिले चाहिँ सरकारैले बचाएको थियो, प्रधानमन्त्री, गृहमन्त्री र आइजी नै मिलेर साँठगाँठ गर्नुभएको थियो, संसदमै बोलिदिनु भएन।
अहिलेकै प्रधानमन्त्रीले नै बचाउनु भएको थियो नि त, त्यसो त संसदमै बोल्नु भएको थियो।
ल अहिले सुन, अहिले भने होइन तै पनि उहाँले कहाँ बोल्नुभयो भन्ने कुरा आएन। तर अहिलेको के देखिन्छ भने पहिले प्रधानमन्त्री प्रचण्डले रोस्टममा उभिएर बोल्नुभयो, आइजीले संसदीय समितिमा साइडमा बसेर बोल्नुभयो, गृहमन्त्रीले संसदमा जवाफ दिनुभयो र आफ्नो बचाउ गर्नुभयो। तर अहिले त अदालतमा छ, अदालत भइसकेको हुनाले त्यसमा सरकार भन्न मिलेन। तर अदालतले गरेकै कर्ममा पनि हेर्ने हो भने, फैसलामा हेर्ने हो भने, सामान्य झट्ट हेर्दैखेरि न्याय र अन्याय छुटिने कुरा गर्ने हो भने जसले सबै पैसा बटुलेर 814वटा चेक काट्यो त्यो धरोटीमा छुटेको छ, जसले एउटा पनि चेकमा सही गरेको छैन, सदस्य मात्रै हो, त्यो चाहिँ जेल बसेको छ।
भनेको त्यसो अदालत पनि प्रभावित भएको हुनसक्छ त।
यो मलाई न्याय भए जस्तो लाग्दैन।
भनेपछि रवि लामिछानेको विषयमा चाहिँ जे फैसला अदालतले गर्छ त्यो नै,
होइन, सुन्नु न, त्यो कुमार रम्तेलका बारेमा किन कुरा नगरे, छविलाल जोशीका बारेमा किन कुरा नगरे, त्यो अर्को के गुरुङका बारेमा किन कुरा नगरे भने सब हो।
त्यो त ओम गुरुङ त यहीँको बुटोलकै सुप्रिम सहकारीको उहाँ थुनामा हुनुहुन्छ।
सुन्नुहोस् न, हो सुन एक्ज्याक्टली। अनि जम्मै मान्छे थुनिँदा चाहिँ न्याय भएको रे, एउटा मान्छे सँगसँगै गएर धरोटीमा छोड्दा त्यसलाई चाहिँ अन्याय भयो भन्छौँ भने, डिजाइनरलाई चाहिँ धरोटीमा छोडेको छ र पनि अन्याय भयो भन्छ भने योभन्दा बढी भनौँ न हामी चाहिँ व्यर्थका कुरा अर्को हुँदैन भन्ने लाग्छ।
अब सरकार फेरिने कुरामा कुनै शङ्का छ कि छैन?
होइन, बहुदलीय संसदीय व्यवस्थामा सरकार फेरिन्छ, तर कहिले भन्ने कुरा हो। यो गठबन्धन अथवा यो संयुक्त सरकार, यो समीकरण भनौँ, गठबन्धन भन्दा पनि समीकरण अहिले 83सम्म, 83को जेठ असारसम्म केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ र त्यति नै बेला 83को असारमा बदलिन्छ सरकार, त्यस पछाडि नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्नुहुन्छ। त्यसैले बहुदलीय संसद
भनेको अहिले चाहिँ सरकार फेरिन्छ भनेर भनिरहनु पर्दैन, फेरिन्न भनेर खास गरेर।
होइन। सुन्नु न, पहिलो कुरा के हुन्छ भने नि, मौसम जस्तै गरी निश्चित समयमा मौसम पनि बदलिन्छ, बहुदलीय व्यवस्था संसदीय व्यवस्थामा निश्चित मापदण्ड के अरे समयपछि सरकार पनि बदलिन्छ नि। सरकार बदलिँदै बदलिँदैन भन्ने कुरा त निरङ्कुश व्यवस्था मात्रै हो। तर यो सरकार सुन, यो
अथवा यो विषयमा समय खेर कति फाल्ने कति बहस गर्ने भन्ने कुरा त होला नि,
एक्ज्याक्ट हो। मलाई नै के लाग्छ भने नि, स्वयं प्रतिपक्ष पनि सरकार ढल्छ ढल्छ, के कारण ढल्छ भने संसदमा बहुमत पुर्याउनु परेन। संसदमा बहुमत पुर्याउन काङ्ग्रेस र एमाले एक ठाउँ बसुन्जेल कताबाट बहुमत अर्को पुग्छ? पुग्दै पुग्दैन।
तर विचार त मिल्न पर्यो नि त। फेरि तपाईँहरू अध्यादेश नल्याउने भन्नुहुन्छ, प्रधानमन्त्री अध्यादेशको बाटोमा जानुहुन्छ।
होइन, विचार त अहिले तुलना एकैछिन होइन, त्यही भए पनि योभन्दा अर्को गतिलो अथवा उत्तम राम्रो सरकार बन्ने सम्भावना छ त? छैन। अब मिसिनुपर्छ माओवादी, माओवादीबाट एमाले पनि आजित भएको छ, काङ्ग्रेस पनि आजित भएको छ, होइन? र अहिलेको सरकारभन्दा अथवा अब आउने सरकारभन्दा उत्तम सरकार अब आउने अर्को हुँदै सक्दैन, बिचमा हुनै सक्दैन भने विभिन्न परिस्थितिले, प्रचण्डजीको गतिविधिले, विपक्षीहरूको गतिविधिले र काङ्ग्रेस एमाले यो देशको जिम्मेवारी लिनुपर्ने बाध्यताले गर्दाखेरि अहिले यो सरकार 7 बुँदे सहमतिका आधारमा जे जे शर्त राखिएको छ त्यो शर्तमै यो सरकार अगाडि बढ्छ।